दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, उपस्थित छु म हरि पौडेल। दर्शकवृन्द, आज हामीले समीक्षा गर्नेछौँ भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको जीवनमा त जति बेला पनि उतार चढाव आइरहेको हुन्छ। यति बेला फेरि पैसाकै कारणले भूपेन्द्र र भुन्टीको जीवनमा त्यस्तै सुरुवात भएको छ। दर्शकवृन्द, उता भुन्टीको नन्द भूमिकाको भने बिहेको तयारी गर्ने भन्दै त्यहाँ उनका बुवा तथा आमाले छलफल गरेका छन्। भुन्टीकी मितिनी सुकुमायाले भने नराम्रो व्यवहार गर्ने ती प्रड्युसर डाइरेक्टरलाई भने जेल पठाउन सफल भएकी छन्। दर्शकवृन्द, यति बेला हो दर्शकवृन्द, यही विषयमा लिएर आज छोटो समीक्षा गर्नेछौँ। र जब भूपेन्द्र र भुन्टीको परिवारमा ठुलो समस्या आउँछ त्यो सबैलाई पटक्कै मन पर्दैन। दर्शकवृन्द, पैसाकै कारणले यति बेला भुन्टी र भूपेन्द्र बीचको फाटो सिर्जना फेरि भएको छ। एक त बिरामी परेर सुतिरहेका भूपेन्द्र, त्यसैमाथि त्यो ऋणै ऋणको तनावले व्यापारमा चौपट भएको र अब सहयोग गर्ने कोही मान्छे नहुँदाखेरि उनी धेरै निराश भइरहेका थिए। दर्शकवृन्द, फलफुल तथा पानी खुवाएर भूपेन्द्रसँग छुटिएर कौसी गएर बसिरहेको भुन्टी निकै मस्तमा थिइन्। दर्शकवृन्द, उनको दाजु टोकलेलाई फोन गर्दै गर्दाखेरि त्यहाँ ती उनकी आमा भने जेलबाट निस्कने भइसकेपछि उनी निकै खुसीले गदगद भइरहेकी थिइन्। भूपेन्द्र भने निकै नै डराइरहेका थिए, निकै नै टेन्सनमा थिए। दर्शकवृन्द, उनलाई ती एकजना महिला जसलाई उनले गाडीले हानेका थिए उनलाई फोन गरेर दर्शकवृन्द त्यहाँ थर्काइरहेकी थिइन्। भोलिसम्म मलाई 4.5 लाख रुपियाँ चाहियो भनेर ती महिलाले भनिरहेकी थिइन्। उता त्यसो भन्दै गर्दाखेरि दर्शकवृन्द, यता भने भूपेन्द्रलाई निकै तनाव भइरहेको थियो र उनले विकल्प सोचेका थिए। अन्तिममा भुन्टीको गहना जति बेचेर त्यो मान्छेलाई निकाल्नु पर्यो अनि फेरि अरू सोचौला भन्दै भुन्टीसँग गएका थिए। भुन्टी हाँस्दै मस्तमा थिइन्। दर्शकवृन्द, त्यो मस्त हँसाइ एकैछिन आँसुमा परिणत भएको थियो। दर्शकवृन्द, उनले त्यहाँ फोन गर्दै गरेकी थिइन्। अनि भूपेन्द्र जान्छन्, यहाँ आऊ न त तल भन्दै गर्दा भूपेन्द्रलाई भन्छन्, यहीँ आउनु, आज तिजको दिन हो, यहाँ चिसो आएछ, यहीँ बसौँ भन्दै गर्दा त्यहाँ भूपेन्द्रले भन्छन्, एउटा कुरा भन्नु थियो तर कसरी भनौँ, हेर भुन्टु, अब मैले भनेर पनि साध्यै छैन, तिमीलाई आज तिजको दिन मन दुखाउनु त मन थिएन, तर के गर्नु बाध्यता छ, मलाई पैसाको साह्रै अप्ठ्यारो पर्यो, हेर न त्यो व्यक्तिले हस्पिटलबाट निक्लनको लागि फेरि 4.5 लाख माग्दैछ भनेर। दर्शकवृन्द, त्यति भन्दै गर्दा भुन्टी रातो रातो हुन्छिन् र उनी के भयो भन्दै गर्दाखेरि उनी बोल्दैनन्। उनले सोचेका थिए तिम्रो गहना, र भूपेन्द्रले भन्दै थिए तिम्रो गहना राखेर त्यो मान्छेलाई निकाल्नु पर्यो, एउटा कामबाट मुक्त हुनु पर्यो, फेरि कमाएर किनिदिउँला तिमीलाई भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ भुन्टी भने त्यहाँ नबोली नबोली बसेका थिइन्। दर्शकवृन्द, त्यतिकै क्रममा उनी त्यहाँबाट उठेर झर्छिन्। भूपेन्द्र भने रिसाइरहेका थिए। भूपेन्द्रले भनिरहेका थिए के गर्न खोजे कि यस्तो, किन बोल्दैनौ भनेर तल झरिसकेपछि झपार्नु झपारे भुन्टीले अन्तत भनिन्, दर्शकवृन्द, मैले त्यो गहना आमालाई उपचार गर्नको लागि बेचेर पैसा दिएको थिएँ, मेरो दाईसँग त के नै थियो र भन्दै गर्दा त्यहाँ भूपेन्द्र एकछिन त बोलेका थिएनन्, तर रिसले आगो हुँदै भनेका थिए कि तिमीलाई के भयो, तिमीले यत्रो निर्णय लिन सक्ने म बिना तिमी कस्तै मान्छे हौ भन्दै त्यहाँ उनले भनिरहेका थिए। दर्शकवृन्द, साँच्चै नै उनी रिसाएका छन्। भुन्टीले खुट्टा छोपेर माफी माग्दै गर्दा पनि उनले माफी दिएका छैनन्। दर्शकवृन्द, यति बेला उनले माफी दिउन् पनि कसरी हो, यति बेला उनले माफी दिन चाहेका छैनन्। दर्शकवृन्द, त्यो पैसा कसरी दियौ त मलाई नसोधिकन, अब मैले माफ गर्न सक्दैन, म धेरै ठुलो समस्यामा छु भन्दै त्यहाँबाट गएका थिए। दर्शकवृन्द, बालकुमारीले भने आफ्नो श्रीमानलाई मनाउन खोजिरहेकी थिइन्। साँच्चै नै बालकुमारीले उनकी छोरी भूमिकाको बिहे गरिदिलिन् या के होला त? दर्शकवृन्द, उनले बिहे गर्ने पक्कापक्की गरेकी छिन् उनको श्रीमानसँग भने। श्रीमानले भनेका थिए, दर्शकवृन्द, मैले भविष्यमा त्यस्तो केही देख्न नपरोस् दुःख पाएको, यदि उसले दुःख पायो भने मभन्दा नराम्रो कोही हुने छैन है भन्दै त्यहाँ उनले भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, भने सुकुमायाले उता ऊ डाइरेक्टर र प्रड्युसरहरूलाई त्यहाँबाट निकालेकी छन्। अब भुन्टीको परिवारमा फेरि एकचोटि आगो छल्किएको छ। भूपेन्द्र र भुवन बीचको सम्बन्ध पनि पैसाकै कारणले बिग्रन लागेको छ। दर्शकवृन्द, उनले किनभने भूपेन्द्रलाई त्यत्रो धेरै पैसा दिएका थिए। अब उता प्रिया उनकी भाउजू पनि आउने पक्का छ। दर्शकवृन्द, अब फेरि भाँड भैलो मचिने भएको छ भुन्टी र भूपेन्द्रको जीवनमा। दर्शकवृन्द, त्यस्तो नहोस् कहिले पनि, तर त्यस्तो भइरहेको छ भन्दै बिदाउन चाहन्छु। भुन्टी र भूपेन्द्र सँगै हुनुपर्छ। भुन्टीले सत्य कुरा त बताइन्, तर उनलाई निसाफ राम्रोसँग दिनुपर्छ भन्दै बिदा हुन चाहे। फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते।